एमाले केन्द्रीय कमिटीमा राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाउने सम्भावनाको चर्चा यतिबेला व्यापक रूपमा भइरहेको छ। आखिर के हो त वास्तविकता? के राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउन सकिन्छ त? यसै विषयमा आज हामी जानकारी दिँदैछौँ। राष्ट्रपतिलाई महाअभियोग मार्फत संसदमा उपलब्ध सदस्यहरूको 2/3 मतले बर्खास्त गर्ने 180 जना सांसद भए सम्भव छ। विश्वासको मतमा मतदान नगरेका माधव समूहका 8 सांसद जोड्दा अहिले प्रधानमन्त्री शेरबहादुर देउवासँग 173 जनाको समर्थन छ। केपी शर्मा ओली पक्षका बाँकी 7 थान सांसदलाई मन्त्री बनाइदिएपछि राष्ट्रपति हटाउन मुस्किल नपर्ने महेश बस्नेतको भनाइरहेको थियो। प्रतिनिधि सभा पुनर्स्थापना भएकै रात राष्ट्रपतिद्वारा भलाकुसारी गरिएको तीन पात्र केपी शर्मा ओली, ईश्वर पोखरेल र यिनै महेश बस्नेत रहेका थिए। एमालेमा अब ओलीको उत्तराधिकारी को हुन् त? यस्तै नेकपा एमालेका द्विपक्षीय विवादमा दुवैतिर केही नेता एक्ला एक्लै दौडिन थालेपछि अर्को असन्तुष्टि पैदा भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको खम्बा मानिएको उपाध्यक्ष भीम रावलले अप्रत्याशित संस्थापनतर्फको झुकावलाई उतैको एक थरीले मन नपराएपछि विवादमा नयाँ ट्विट आएको दावी गरिएको छ। ओलीको उत्तराधिकारीको दौडमा रहेका महासचिव ईश्वर पोखरेल नेता रावलको संस्थापनसँगको निकटप्रति आक्रोशित रहेको जानकार स्रोत बताउँछन्। खास गरी भीम रावललाई अध्यक्ष केपी शर्मा ओलीले कार्यवाहक अध्यक्ष दिने बतासे आश्वासन दिएको हल्ला पत्याएर पोखरेलले विचलित बनेको र त्यसको कारण लामो समयदेखिको अन्तर झन्झन कचलिँदै गएको उक्त स्रोतको दावी रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री छँदै ओलीले बालुवाटारमा पोखरेल बाहेक भीम रावल, सुभाष चन्द्र नेमाङ र विष्णु पौडेललाई राखेर राति छलफल गर्नुभएको थियो। उक्त भेटमा भावी नेतृत्वको बारेमा छलफल हुँदा ओलीले तपाईहरूमध्ये एकजना उत्तराधिकारी हो, तपाईहरूले नै मिलाउनुहोस् भन्नुभएको थियो। उपाध्यक्ष समेत भएकाले आफूपक्षको नेतामा रावललाई अघि सार्ने सङ्केत ओलीबाट आएपछि लामो समयदेखि ओली खेमामै राजनीति गरेर भोटो फटाएका नेताहरू असन्तुष्ट बनेको थियो। त्यसो त केही दिन अगाडि आफ्नो निवासमा महासचिव पोखरेलले व्यक्त गरेको असन्तुष्टिलाई पनि ओली रावल वार्तासँग जोडेर हेरिएको छ। जानकारीमा आएअनुसार महत्त्वपूर्ण विषयमा पनि आफूलाई सामान्य सोधानी समेत नगरेको पोखरेलको ओलीप्रति चर्को गुनासो रहेको छ। यता अस्ति प्रतिनिधि सभामा ओली स्वयंले बोल्नुपर्ने उहाँ निकट नेताहरूको सुझाव थियो। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक भएकोले निवर्तमान प्रधानमन्त्रीको रूपमा ओलीले नै सम्बोधन गर्ने बाहिर पनि अनुमान थियो, तर उहाँले सम्बोधन गर्नु भएन। आफ्नो विकल्पमा सिनियर नेताको पंक्ति हुँदाहुँदै प्रदीप ज्ञवालीलाई अघि सार्नुभयो। महासचिव पोखरेल र दलका उपनेता सुभाष नेमाङ, विष्णु पौडेललाई छाडेर ज्ञवालीलाई बोल्न दिएपछि ओली समूहभित्र अन्तर्विरोध अझै बढेको बताइन्छ। ओलीले बोलाएको बैठकमा अब म सधैँको लागि आएँ भन्दै भाषण गर्नुभएको उपाध्यक्ष बाम गौतम पनि पछिल्लो समय ओलीसँग रुष्ट बनेको बुझिएको छ। पार्टी विवाद समाधानको लागि आफूलाई जिम्मा दिने भनेर ओलीले धोका दिएको गुनासो उहाँले अर्को सुनाएको बताइन्छ। यता भीम रावलले नेपाल समूह छाडेको हल्ला चलिरहेको छ। प्रधानमन्त्री देउवालाई विश्वासको मत नदिने आफ्नो अडानमा माधव नेपाल समूह नभएपछि रावलले सांसद पदबाट राजीनामा दिनुभयो। अस्तिको केन्द्रीय कमिटिको बैठकमा ओलीले रावललाई राजीनामाको निर्णयबाट फिर्ता हुन आग्रह गर्नुभएको छ। पछिल्ला केही दिनयता सतहमा देखिएको यी घटनाक्रमले पनि एमाले विवाद थप कचिल्टो सहजै अनुमान गर्न सकिन्छ। एमाले केन्द्रीय कमिटीमा राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाउने सम्भावनाको चर्चा यतिबेला व्यापक रूपमा भइरहेको छ। आखिर के हो त वास्तविकता? के राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउन सकिन्छ त? यसै विषयमा आज हामी जानकारी दिँदैछौँ। राष्ट्रपतिलाई महाअभियोग मार्फत संसदमा उपलब्ध सदस्यहरूको 2/3 मतले बर्खास्त गर्ने 180 जना सांसद भए सम्भव छ।
विश्वासको मतमा मतदान नगरेका माधव समूहका 8 सांसद जोड्दा अहिले प्रधानमन्त्री शेरबहादुर देउवासँग 173 जनाको समर्थन छ। केपी शर्मा ओली पक्षका बाँकी 7 थान सांसदलाई मन्त्री बनाइदिएपछि राष्ट्रपति हटाउन मुस्किल नपर्ने महेश बस्नेतको भनाइरहेको थियो। प्रतिनिधि सभा पुनर्स्थापना भएकै रात राष्ट्रपतिद्वारा भलाकुसारी गरिएको तीन पात्र केपी शर्मा ओली, ईश्वर पोखरेल र यिनै महेश बस्नेत रहेका थिए। एमालेमा अब ओलीको उत्तराधिकारी को हुन् त? यस्तै नेकपा एमालेका द्विपक्षीय विवादमा दुवैतिर केही नेता एक्ला एक्लै दौडिन थालेपछि अर्को असन्तुष्टि पैदा भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको खम्बा मानिएको उपाध्यक्ष भीम रावलले अप्रत्याशित संस्थापनतर्फको झुकावलाई उतैको एक थरीले मन नपराएपछि विवादमा नयाँ ट्विट आएको दावी गरिएको छ। ओलीको उत्तराधिकारीको दौडमा रहेका महासचिव ईश्वर पोखरेल नेता रावलको संस्थापनसँगको निकटप्रति आक्रोशित रहेको जानकार स्रोत बताउँछन्। खास गरी भीम रावललाई अध्यक्ष केपी शर्मा ओलीले कार्यवाहक अध्यक्ष दिने बतासे आश्वासन दिएको हल्ला पत्याएर पोखरेलले विचलित बनेको र त्यसको कारण लामो समयदेखिको अन्तर झन्झन कचलिँदै गएको उक्त स्रोतको दावी रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री छँदै ओलीले बालुवाटारमा पोखरेल बाहेक भीम रावल, सुभाष चन्द्र नेमाङ र विष्णु पौडेललाई राखेर राति छलफल गर्नुभएको थियो। उक्त भेटमा भावी नेतृत्वको बारेमा छलफल हुँदा ओलीले तपाईहरूमध्ये एकजना उत्तराधिकारी हो, तपाईहरूले नै मिलाउनुहोस् भन्नुभएको थियो। उपाध्यक्ष समेत भएकाले आफूपक्षको नेतामा रावललाई अघि सार्ने सङ्केत ओलीबाट आएपछि लामो समयदेखि ओली खेमामै राजनीति गरेर भोटो फटाएका नेताहरू असन्तुष्ट बनेको थियो। त्यसो त केही दिन अगाडि आफ्नो निवासमा महासचिव पोखरेलले व्यक्त गरेको असन्तुष्टिलाई पनि ओली रावल वार्तासँग जोडेर हेरिएको छ। जानकारीमा आएअनुसार महत्त्वपूर्ण विषयमा पनि आफूलाई सामान्य सोधानी समेत नगरेको पोखरेलको ओलीप्रति चर्को गुनासो रहेको छ। यता अस्ति प्रतिनिधि सभामा ओली स्वयंले बोल्नुपर्ने उहाँ निकट नेताहरूको सुझाव थियो। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक भएकोले निवर्तमान प्रधानमन्त्रीको रूपमा ओलीले नै सम्बोधन गर्ने बाहिर पनि अनुमान थियो, तर उहाँले सम्बोधन गर्नु भएन। आफ्नो विकल्पमा सिनियर नेताको पंक्ति हुँदाहुँदै प्रदीप ज्ञवालीलाई अघि सार्नुभयो। महासचिव पोखरेल र दलका उपनेता सुभाष नेमाङ, विष्णु पौडेललाई छाडेर ज्ञवालीलाई बोल्न दिएपछि ओली समूहभित्र अन्तर्विरोध अझै बढेको बताइन्छ। ओलीले बोलाएको बैठकमा अब म सधैँको लागि आएँ भन्दै भाषण गर्नुभएको उपाध्यक्ष बाम गौतम पनि पछिल्लो समय ओलीसँग रुष्ट बनेको बुझिएको छ। पार्टी विवाद समाधानको लागि आफूलाई जिम्मा दिने भनेर ओलीले धोका दिएको गुनासो उहाँले अर्को सुनाएको बताइन्छ। यता भीम रावलले नेपाल समूह छाडेको हल्ला चलिरहेको छ। प्रधानमन्त्री देउवालाई विश्वासको मत नदिने आफ्नो अडानमा माधव नेपाल समूह नभएपछि रावलले सांसद पदबाट राजीनामा दिनुभयो। अस्तिको केन्द्रीय कमिटिको बैठकमा ओलीले रावललाई राजीनामाको निर्णयबाट फिर्ता हुन आग्रह गर्नुभएको छ। पछिल्ला केही दिनयता सतहमा देखिएको यी घटनाक्रमले पनि एमाले विवाद थप कचिल्टो सहजै अनुमान गर्न सकिन्छ।